उत्पत्ति 3:1 यो एउटा पदलाई हामी पढ्नेछौँ। हजुरहरूले अगाडि पनि देख्न सक्नुहुन्छ। साँप चाहिँ, अब यो चाहिँ शैतानको विषयमा कुरा गरिएको हो कि शैतानलाई चाहिँ साँपको रूपमा चित्रित गरिएको छ बाइबलमा। अनि साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, हब्बालाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभयो? यहाँ चाहिँ शैतानले भन्दैछ कि परमेश्वरले साँच्चै नै भन्नुभयो नखानु भनेर? वास्तवमै परमेश्वरले साँच्चै नै भन्नुभएको थियो नखानु भनेर। जब हामी उत्पत्ति 2:17 पदलाई हेर्छौँ भने, 16 र 17 पदलाई हेर्छौँ भने, तर परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। परमेश्वरले भन्नुहुन्छ नखानु, मर्छौ। शैतानले चाहिँ के साँच्ची नै नखानु भनेर परमेश्वरले भन्नुभएको छ? अनि जब हामी उत्पत्तिको पुस्तकलाई हेर्छौँ भने यो चाहिँ अद्भुत पुस्तक हो। उत्पत्ति 1 अध्यायको 1 पदमा हामी हेर्छौँ भने सुरुमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी उत्पत्ति 1, 2, 3 अध्यायलाई बाइबलको अरू बाँकी खण्ड जस्तै यो अद्भुत खण्डलाई हामी पढ्छौँ भने यहाँ चाहिँ धेरै कुराहरू थाहा पाउन सक्छौँ। त्यो मध्ये एउटा कुरा यो हो कि परमेश्वर हुनुहुन्छ। अनि बाइबलले परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्न खोजिरहेको छैन, कारण परमेश्वर हुनुहुन्छ अनि यसलाई प्रमाणित गर्न आवश्यकता छैन। परमेश्वर हुनुहुन्छ। अनि यो खण्डलाई जब हामी हेर्छौँ भने उत्पत्ति 1, 2, 3 अध्यायमा परमेश्वर हुनुहुन्छ, वास्तवमा परमेश्वर हुनुहुन्छ, यसमा कुनै दुविधा छैन। अनि यसलाई हामी सजिलै थाहा पाउन सक्छौँ कि परमेश्वर हुनुहुन्छ अनि येशू त्रिएक परमेश्वर हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। येशू ख्रीष्ट सत्य हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरा हामी थाहा पाउँछौँ कि परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले नै सबै कुराहरू सृष्टि गर्नुभयो। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टले नै यो सबै कुराहरू सृष्टि गर्नुभयो। उहाँकै निम्ति यो सम्पूर्ण कुराहरू सृष्टि गरियो। अनि जे जति कुराहरू हामी यहाँ छेउ देख्छौँ, अनि यो पृथ्वी, सूर्य, त्यसपछि चन्द्रमा, त्यसपछि यो ब्रह्माण्डलाई, अनि यहाँ भएका सम्पूर्ण भौतिक कुराहरूलाई हामी हेर्छौँ, यो चाहिँ परमेश्वरले बनाउनु भयो। अनि याद गर्नुहोस् त, यो परमेश्वरले तपाईँ र हाम्रो निम्ति बनाउनु भयो। यो कुनै पनि कुरा होइन, बारम्बार हामी भन्छौँ यो हामीले बनाएका होइनौँ, यो हामी आउनुभन्दा अगाडि नै थियो, यो चाहिँ परमेश्वरले बनाउनु भएको। सबै कुरा येशू ख्रीष्टले र येशू ख्रीष्टको निम्ति बनाइएको हो। भनेपछि पहिला परमेश्वर हुनुहुन्छ, दोस्रो कुरा परमेश्वरले नै सबै कुराहरू सृष्टि गर्नुभयो, अनि तेस्रो कुरा परमेश्वरले मानिसलाई पनि सृष्टि गर्नुभयो, तर मानिसलाई आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई विशेष तरिकाले सृष्टि गर्नुभयो। त्यही भएर हामी अरू कुनै पशुपन्छीभन्दा फरक छौँ। त्यही भएर मानिस चाहिँ केवल एउटा जनावर मात्र होइन, तर यो परमेश्वरको स्वरूपमा सृष्टि गरिएको अत्यन्तै सुसज्जित र अत्यन्तै परमेश्वरको मानिसहरू हुन्। होइन, संसारले चाहिँ मानिसहरू बाँदरबाट आयो भन्दछ, सायद जसले विश्वास गर्छन् उनीहरूको निम्ति त्यो सत्य हुनसक्छ, तर बाइबलमा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै समानतामा बनाउनु भयो। अनि त्यही कारणले फरक छौँ हामी। त्यही भएर हामीसँग सोच्ने दिमाग छ, त्यही भएर हामीसँग भाषा छ, हामी एकअर्कालाई बुझ्न सक्छौँ, हामी प्रेम घृणालाई चाहिँ महसुस गर्न सक्छौँ। यहाँ चाहिँ जटिल कुराहरू छ जुन परमेश्वरको स्वरूपताको कारणले गर्दाखेरि यी कुराहरू हामीसँग छ। भनेपछि परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै सबै कुराहरू सृष्टि गर्नुभयो, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। अनि चौथो कुरा, जब हामी उत्पत्ति 3 अध्यायलाई हेर्छौँ भने शैतान पनि वास्तविक छ। होइन, शैतानको अस्तित्व पनि वास्तविक छ। यहाँ चाहिँ अन्धकारको राज्य छ, यहाँ चाहिँ परमेश्वरलाई मन नपराउने एउटा पतित स्वर्गदूत छ। अनि त्यो स्वर्गदूत जसले परमेश्वरको विरुद्धमा गयो, अनि त्यति मात्र होइन, आफूसँगै एक तिहाई स्वर्गदूतलाई पनि परमेश्वरको विद्रोह गर्नको निम्ति उसले सहमत गरायो। अनि ती विद्रोह गर्ने स्वर्गदूतहरू शैतानसँगै पतन भएको अनि ती दुष्ट आत्माहरू भएको हामी देख्न सक्छौँ। यहाँ छेउ चाहिँ अन्धकारको राज्य छ, यहाँ छेउ चाहिँ परमेश्वरलाई मन नपराउने एउटा अन्धकारको शक्ति छ। यहाँ छेउ येशू ख्रीष्टलाई शासन गरेको देख्न नचाहने शैतान छ र उसका दुष्ट आत्माहरू छन्। अन्धकारको शक्ति चाहिँ वास्तविक छ र परमेश्वरलाई मन नपराउनेहरू छन् यहाँ छेउ। शैतानले चाहिँ त्यसको नेतृत्व गरेको हामी देख्न सक्छौँ। भनेपछि शैतानको अस्तित्व छ अनि अन्धकारको राज्य छ। अनि यो शैतान चाहिँ निरन्तर परमेश्वरको विरुद्धमा छ, परमेश्वरको विरुद्धमा।
विशेष गरेर येशू ख्रीष्टको विरुद्धमा, कारण किन येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ अनि येशू ख्रीष्टका मानिसहरूसँग शैतानले चाहिँ घृणा गर्दछ। अनि अन्तिम कुरा, पाँचौँ कुरा चाहिँ पाप पनि वास्तविक छ। पाप वास्तविक छ। हामी नझुक्यौँ, हामी पापी छौँ। वा हो, हामी पापी छौँ, त्यही भएर हामी मुक्तिदाता येशू ख्रीष्टको चरणमा आइपुगेका छौँ र उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ, उहाँले हामीलाई मुक्ति दिनुभएको छ। पाप चाहिँ वास्तविक हो। जब हामी आफ्नै आफूभित्र नै हेर्छौँ भने हामी खराब सोच्छौँ, हामी लोभ गर्छौँ, हामी डाहा गर्छौँ, हामी झुट बोल्छौँ, यहाँभित्र चाहिँ केही खराबी छ, यहाँ छेउ चाहिँ हामी अभिलाषा गर्छौँ, जे सोच्नु नपर्ने हो त्यो कुराहरू हामी सोच्छौँ। कहिलेकाहीँ हामी राम्रो कुराहरू पनि सोच्छौँ, तर जे सोच्नु नपर्ने हो त्यो पनि हामी सोच्छौँ। अनि हामी गर्न नहुने कुराहरू गर्नको निम्ति चाहिँ हामी परीक्षित हुन्छौँ। पाप चाहिँ वास्तविक हो, हामीसँग पुरानो पाप स्वभाव छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न, येशू ख्रीष्टले कहिले पनि झुट बोल्नुहुन्न। पाप चाहिँ वास्तविक छ। अनि त्यही पापको कारणले जब तपाईँ र मलाई परमेश्वरबाट अलग पार्यो, अनि त्यही अवस्थामा रहने हो भने सधैँ अलग पार्दथ्यो, हामी नरकमा जिउनु पर्ने थियो, हामी माथि दण्ड आउँदथ्यो। यदि त्यही अवस्थामा छोडेको भए हाम्रो अवस्था चाहिँ सधैँको निम्ति नरकमा बस्नुपर्ने हुन्थ्यो। तर याद गरौँ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। याद गर्नुहोस् त, परमेश्वरले जतिको भलाइ अरू कसैले हाम्रो जीवनमा सोच्न सक्दैन। हामी रोमी 8:28 र 29 हेर्नेछौँ केही समयमा। परमेश्वर जतिको भलाइ हाम्रो जीवनमा अरू कसैले सोच्न सक्दैन। हामी भन्छौँ र वास्तविक पनि हो, हाम्रो बुवा मम्मीले हाम्रो विषयमा भलाइ सोच्नुहुन्छ, हाम्रो असल आत्मिक मित्रहरूले चाहिँ हाम्रो विषयमा भलाइ सोच्नुहुन्छ, होइन? हाम्रो आत्मिक पिता पास्टर राजनले मेरो अनि हाम्रो विषयमा भलाइ सोच्नुहुन्छ। हाम्रो आत्मिक अगुवाहरूले र हामी एकअर्का विश्वासीहरूले एकअर्काको भलाइ हामी सोच्छौँ। त्यो चाहिँ सुन्दर कुरा हो। वा त्यसमा हामी जिउन सक्छौँ, त्यसलाई हामी व्याख्या गर्न सक्छौँ। तर सँगै फेरि परमेश्वरले जतिको भलाइ हाम्रो जीवनमा अरू कसैले पनि सोच्न सक्दैन। परमेश्वरले जहिले पनि तपाईँ र मेरो भलाइको विषयमा सोच्नुहुन्छ। त्यही भएर त पापको कारणले हामी सदाको निम्ति परमेश्वरबाट अलग भएर नरकमा जिउनु पर्ने थियो। तर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई, परमेश्वर स्वयं नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले मानव रूप धारण गर्नुभयो, चमत्कारी ढङ्गले कन्याद्वारा उहाँ यस संसारमा आउनुभयो। त्यसपछि उहाँले चिन्ह र चमत्कारहरू गर्नुभयो, उहाँले लाजरसलाई बौरी उठाउनुभयो, अनि उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो हाम्रो पापको निम्ति। त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हामीले येशू ख्रीष्टलाई पायौँ, हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीले उहाँको अनुग्रहलाई जान्यौँ, हामीले सित्तैमा मुक्ति पायौँ। हेर्नुहोस् त, आज हाम्रो पाप क्षमा भएको छ, परमेश्वरले हाम्रो विषयमा भलाइ सोच्नुभयो। अब हामी सधैँको निम्ति परमेश्वरबाट अलग भएर नरकमा जिउनु पर्दैन, बरु त्यसको साटो हामी सधैँ परमेश्वरको साथमा रहेर परमेश्वरको जीवनलाई अनन्तको निम्ति अनुभव गर्नेछौँ। र यो चाहिँ वास्तविक, यो बाइबलले प्रतिज्ञा गरेको छ, परमेश्वरले हाम्रो विषयमा भलाइ सोच्नुभयो। हाम्रो विषयमा मात्र होइन, वास्तवमा परमेश्वरले सारा संसारको विषयमा भलाइ सोच्नुहुन्छ। तर धन्यवाद परमेश्वरले हामीले त्यसलाई बुझेका छौँ, हामीले येशू ख्रीष्टको सत्यतालाई बुझेका छौँ, हामीले येशू ख्रीष्टलाई पाएका छौँ, येशू ख्रीष्टले हामीलाई बचाउनु भएको छ, येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुभएको छ, येशू ख्रीष्टले हाम्रो विषयमा अत्यन्तै भलाइ सोच्नु भएको छ। अनि जब हामी रोमी 8:28 हेर्छौँ भने यहाँ चाहिँ लेखिएको छ, अनि हामी जान्दछौँ। यो हामीले जान्न जरुरी छ, तपाईँ र मैले जान्न जरुरी छ। रोमी 8:28 हामीलाई के बताउँदैछ, परमेश्वरको वचनले हामीलाई के बताउँदैछ, त्यो हामीले जान्न जरुरी छ र हामीले जानेका छौँ र हामी जान्दैछौँ। हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति, यो चाहिँ तपाईँ र मेरो विषयमा बताइएको, यो चाहिँ विश्वासीहरूलाई दिएको प्रतिज्ञा हो कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर, सबै भनेपछि के हो, असल पनि खराब पनि, जेसुकै हाम्रो जीवनमा होस्, सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ। हेर्नुहोस् त, परमेश्वरको वचनले हाम्रो विषयमा चाहिँ परमेश्वरले सधैँ भलाइ नै सोच्नुहुन्छ भनेर यो पदले स्पष्टसँग व्याख्या गर्दछ। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँले हामीलाई बचाउनुभयो, हामीले मुक्ति पाएका छौँ अनि हामी परमेश्वरको साथमा सदा रहेका छौँ। तर यहाँ छेउ शैतानलाई हामी देख्छौँ 3 अध्यायमा, उत्पत्ति 3:1 पदमा उसले आएर हब्बालाई भन्छ, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भने के परमेश्वरले साँच्चै भन्नुभएको हो? अनि जब हामी यो खण्डलाई हेर्छौँ भने शैतानले यहाँ चाहिँ परमेश्वरको वचनमाथि प्रश्न उठाउँदैछ। अनि बाइबल चाहिँ परमेश्वरको वचन हो। त्यहाँ चाहिँ 6000 पटक भन्दा बढी भनिएको छ कि परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरले भन्नुभयो, परमप्रभु भन्नुहुन्छ। परमेश्वरले भन्नुभएको वचनहरू आफ्ना जनहरूलाई प्रकट गर्नुभएका उहाँका रहस्यहरू, उहाँका प्रकाशहरू यहाँ चाहिँ लेखिएको छ। यो परमेश्वरको वचन हो। अनि जसरी शैतानले चाहिँ हव्वाको सामुन्ने परमेश्वरले भन्नुभएको कुरामा प्रश्न उठायो, त्यसरी नै शैतानले जहिले पनि परमेश्वरको वचनमाथि प्रश्न उठाउँछ। अनि त्यति मात्र होइन, यहाँ चाहिँ परमेश्वरले भन्नुभएको, परमेश्वरले के भन्नुभयो? यदि तिमीले यो फल खायो भने मर्छौ। परमेश्वरले साँच्चै नै भन्नुभयो भने त शैतानले भन्छ कि साँच्चै नै भन्नुभएको? उसले परमेश्वरको वचनमा प्रश्न उठाएको। त्यति मात्र होइन, परमेश्वरको वचनको अधिकारमाथि उसले प्रश्न उठाएको हामी देख्न सक्छौँ। याद गरौँ, जहिले पनि यो दुईटा कुरा होइन, आजको वचनको सन्दर्भ अनुसार पहिला परमेश्वरको वचनमाथि, येशू ख्रीष्टको वचनमाथि, बाइबलको शिक्षामाथि, बाइबलमाथि शैतानले प्रश्न गर्छ, आक्रमण गर्छ। अनि त्यसपछि ऊ बहकाउन सफल हुन्छ। वास्तवमै हव्वालाई बहकाउनको निम्ति सफल हुन्छ। परमेश्वरको वचनमाथि प्रश्न गरेर र आक्रमण गरेर उसले हामीलाई छलमा पार्छ, उसले हामीलाई बहकाउँछ। अनि जब हामी बहकिन्छौँ, परमेश्वरभन्दा बाहिरको अधिकारको मातहतमा लगेर हामीलाई राखिदिन्छ। जुन सही अधिकार थियो, जुन वास्तविक अधिकार थियो, जुन परमेश्वरले हाम्रो जीवनमाथि अनुग्रहद्वारा शासन गर्नुभएको कुराबाट बहकाएर हामीलाई अर्कै प्रणालीमा लगेर, उसको प्रणालीमा, अन्धकारको प्रणालीमा, अन्धविश्वासको प्रणालीमा लगेर चाहिँ उसले राखिदिन चाहन्छ। अनि यहाँ छेउ हामी शैतानले चाहिँ परमेश्वरले भन्नुभएको वचनमाथि अथवा परमेश्वरको वचनमाथि आक्रमण गरेको हामी देख्न सक्छौँ। अनि यस्तै छ शैतान। अनि उसले जहिले पनि विश्वासीहरूलाई परमेश्वरको वचनबाट भड्काउने प्रयास गर्दछ। त्यही भएर शैतान यहाँ छेउ उपस्थित हुन सक्दैन। कारण किन? यहाँ छेउ येशू ख्रीष्टको बढाइ हुँदैछ। यहाँ छेउ येशू ख्रीष्टलाई हामी उचाल्दैछौँ। अनि जहाँ छेउ हामी येशू ख्रीष्टलाई उचाल्छौँ, त्यसको कोसौँ टाढासम्म शैतान उभिन सक्दैन। त्यही भएर यहाँ छेउ जहिले पनि जुन विश्वासी परमेश्वरको वचनमा मजबुत छ, त्योदेखि शैतान जहिले पनि टाढा भाग्छ। अनि जहिले पनि उसले विश्वासीलाई चाहिँ परमेश्वरको वचनबाट भड्काउने प्रयास गर्दछ। हामीलाई थाहा छ, येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ। अनि मत्ती 4 अध्यायमा हामी यहाँ छेउ हेर्न सक्छौँ, येशू ख्रीष्टको सामुन्ने पनि जो जीवित वचन हुनुहुन्छ, जीवित वचनको सामुन्ने पनि लिखित वचनमाथि आक्रमण गरेको हामी देख्न सक्छौँ। अनि जब हामी मत्ती 4को 4 पद 3 पदलाई हामी हेर्छौँ भने, तब परीक्षा गर्नेले शैतानले उहाँ कहाँ आएर भन्यो, "तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यो ढुङ्गाहरू रोटी हुन्।" अनि परमेश्वरले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ येशू ख्रीष्टले। तर उहाँले आफ्नो परमेश्वरको इच्छाभन्दा, आफ्नो पिताको इच्छाभन्दा बाहिर गएर, योजनाभन्दा बाहिर गएर कहिले पनि कार्य गर्नुहुन्न। त्यही भएर जबकि उहाँले ढुङ्गालाई रोटी बनाउनुहुन्छ, तर आवश्यक छैन। अनि शैतानले त्यसमा उचाल्न सक्दैन। आदम र हव्वालाई चाहिँ परमेश्वरको वचनमाथि प्रश्न गरेर उसले बहकाउन सफल भयो। तर यहाँ छेउ परमेश्वरको पुत्रलाई, पुत्र परमेश्वरलाई उसले बहकाउन सक्दैन। कारण किन? उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ। उहाँको रगत चाहिँ पवित्र छ। अनि जब हामी यहाँ छेउ हेर्छौँ भने येशू ख्रीष्टले के भन्नुभयो? यो लेखिएको छ। जीवित वचनले लिखित वचनलाई प्रयोग गर्नुभयो। यो लेखिएको छ। हेर्नुहोस् त, येशू ख्रीष्टले भन्नुहुन्छ, यो लेखिएको छ। अनि यो कहाँ लेखिएको छ?
बाइबलमा।
मैले तपाईँलाई भन्नुहोस् भनेको होइन, मैले कहिलेकाहीँ थाहा छ, इसारा काफी छ भन्छौँ नि हामी। कहाँ लेखिएको छ नभन्नुहोस् भनेको होइन, तर ठिकै छ, अनि भन्नुभयो राम्रो भयो। तर जे होस्, बाइबलमा लेखिएको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। यहाँ चाहिँ येशू ख्रीष्टले वचनबाट जवाफ दिँदै हुनुहुन्छ। त्यसपछि अझ तल अब दोस्रोमा के हुन्छ, 5 पदमा, तब शैतानले उहाँलाई पवित्र सहरमाथि लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अनि उहाँलाई भन्यो, "तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ।" अघि येशू ख्रीष्टले चाहिँ यो लेखिएको छ भन्नुभयो, अब शैतानले त्यही नक्कल गर्दैछ र परमेश्वरको वचनलाई प्रयोग गरेर उसले येशू ख्रीष्टलाई अल्मलाउने प्रयास गर्दछ र जुन असम्भव छ। अनि आजको समयमा कहिलेकाहीँ शैतानले वचनलाई नै प्रयोग गरेर विश्वासीहरूलाई अल्मलाइदिन्छ। झुटा शिक्षाहरूले यही बाइबललाई प्रयोग गर्छन् र यसलाई अनेक प्रकारको चाहिँ नचाहिँदो प्रकारले जवाफ लगाउँछन्। अनि उनीहरूले विभिन्न प्रकारको परमेश्वरहरू चाहिँ हाम्रो सामुन्ने खडा गरिदिन्छन्। अनि वचनमा शक्तिशाली नभएको विश्वासी चाहिँ बहकिन सक्छ। अनि शैतानले यहाँ चाहिँ भन्छ, ओके तपाईँले लेखिएको कुरा भन्नुभयो, म पनि भन्छु कि यो लेखिएको छ नि त। येशू ख्रीष्टलाई उसले भन्दैछ, यो पनि लेखिएको छ नि त। के लेखिएको छ? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनकि यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ कतै तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भन्ने तिनीहरूले तपाईँलाई आफ्ना हात हात उठाउनेछन्। यो त प्रतिज्ञा हो नि त तपाईँको विषयमा, यो पनि त लेखिएको छ नि। अनि शैतानले कसै कहिलेकाहीँ यसरी नै आएर भन्छ, हामी वा हो, हामी परमेश्वरका मानिस हौँ भन्छ। अनि शैतानले भन्छ, माग त दिइनेछ भनेको छ, तिमीले मागेको सबै कुराहरू दिनुभयो त, घचघचाउ त ढोका उघारिन्छ भने अनि उघार्नु भयो त, तिम्रो परमेश्वर त निको पार्ने परमेश्वर होइन र, लाजरसलाई बौरी उठाउने परमेश्वर होइन त, खै तिम्रो रोग निको पार्नु भयो त, खै तिम्रो जीवनमा सबै ठिकठाक हुनुभयो त, उहाँ त स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, उहाँले बोल्नुभयो र सबै कुरा चाहिँ हुन आए, अनि तिम्रो प्रार्थना चाहिँ सुन्नु भएन त, तिम्रो जीवनमा चाहिँ सबै ठिकठाक भएन त। बाई the way, हाम्रो जीवनमा सबै कुराहरू ठिकठाक होस् भनेर हामीले परमेश्वरलाई पछ्याएको होइन। ठिकठाक हुनेवाला छैन जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ भने। कारण किन? जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ त्यहाँ चाहिँ शैतानलाई हामी शत्रु बनाउँछौँ, यो संसार हाम्रो शत्रु हुन्छ, अनि हामी भित्र रहेको पुरानो पाप स्वभाव हाम्रो शत्रु हुन्छ र यो संसारमा केही पनि ठिक हुनेवाला छैन। धेरै मानिसले, धेरै नेताले अथवा जोसुकैले प्रतिज्ञा गरे तापनि सबै कुराहरू ठिक हुनेवाला छ, हामी ठिक गर्छौँ, ठिक हुनेवाला छैन। यो चाहिँ पापले भरिपूर्ण, यो अन्धकारले शासन गरेको चाहिँ विश्वमा सबै कुराहरू, केही कुरा पनि ठिक हुनेवाला छैन, अझ खराब हुँदै जानेवाला छ। अनि येशू ख्रीष्ट हामीलाई एक दिन लिन आउनुहुनेछ, ऱ्याप्चर भन्छौँ। उहाँ आफ्नो मण्डलीलाई लिनको निम्ति बादलमा आउनुहुनेछ अनि वास्तवमै उहाँ आउनुहुनेछ। उहाँले आउने प्रतिज्ञा गर्नुभएको छ र बाइबलले भनेअनुसार अब त्यो जति सक्दो चाँडो हुनेवाला छ। सबै भविष्यवाणीहरू पुरा भइसके त्यो दिन हुनको निम्ति, त्यो घटना हुनको निम्ति। अनि त्यसपछि महासङ्कटको समय, त्यसपछि हजार वर्षको समय हामीलाई थाहा छ, अन्तको दिनहरूको विषयमा हामीलाई सिकाइएको छ। अनि बाइबलले यो प्रतिज्ञा गर्दछ कि जति जति हामी अन्तको नजिक हुन्छौँ त्यति नै यो संसार खराब हुनेवाला छ। त्यही भएर यहाँ चाहिँ सबै कुराहरू ठिक हुनेवाला छैन। अनि यहाँ चाहिँ हामी परमेश्वरको आराधना गर्नेछौँ, यहाँ चाहिँ येशू ख्रीष्टको आराधना गर्नु। उहाँ हाम्रो जीवनमा हुनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले चाहनुभयो भने हाम्रो रोग बिमारहरू निको पार्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, तर यो संसारमा सबै ठिक हुनेवाला छैन। त्यतिखेर ठिक हुन्छ अनि जतिखेर परमेश्वरको पुत्रको आगमन यस संसारमा हुन्छ अनि उहाँले चाहिँ सबै कुराहरूलाई ठिक पार्नुहुनेछ, उहाँले चाहिँ सबै कुराहरू ठिक गर्नुहुनेछ र आफ्नो राज्य स्थापित हुनेछ। तबसम्मको लागि कुनै पनि कुराहरू ठिक हुनेवाला छैन, खराबमाथि खराब, खराबमाथि खराब, खराबमाथि खराब हुनेवाला छ। अनि कहिलेकाहीँ शैतानले यसरी नै होइन परमेश्वरको वचनलाई प्रयोग गरेर हामीमा शङ्का उठाइदिने, हामीलाई छल्ने अथवा छल्ने भन्नु खोज्नुको मतलब परमेश्वरभन्दा बाहिर लगेर अगुवाई गर्न खोज्ने यो प्रयास चाहिँ उसले बारम्बार गर्दछ। जस्तो कि अयुबको श्रीमतीको जीवनमा हामी देख्न सक्छौँ, अयुब 2:9 होइन, अयुबले चाहिँ आफ्ना सारा धन सम्पत्ति उनले गुमाउँछन् एकै समयमा। अनि छोटो समयमा नै उनले आफ्ना सारा, त्योभन्दा अगाडि उनी आनन्दित थिए, उनको सबै कुराहरू भरिपूर्ण थियो, तर त्यहाँ चाहिँ एउटा यस्तो दिन आयो कि उनले सबै कुराहरू गुमाए। अनि त्यसपछि अयुबले यो निर्णय गर्छन् कि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, म परमेश्वरलाई सराप्नेवाला छैन। त्यो उनको अठोट हो। तर उनको श्रीमतीले नजिक आएर के भन्छन् अयुब 2:9 तिमीले त परमेश्वरको आराधना गरेका थियौ, आफ्नो जीवनभरि नै याहवे परमेश्वरको, साँचो परमेश्वरको पछि लागेका थियौ, अनि हेर त तिम्रो जीवनमा के भयो, हेर त परमेश्वरले तिमीलाई कुन अवस्थामा ल्याउनु भयो। अनि त्यसपछि अयुबको श्रीमतीले भन्छन्, त्यही भएर परमेश्वरलाई सराप र आफ्नो अन्तिम सास चाहिँ छाडिदियो। अनि हामी देख्न सक्छौँ कि यो चाहिँ ठिक सल्लाह होइन, यो चाहिँ अयुबलाई त्यहाँ चाहिँ बहकाउने प्रयास हुँदैछ। अनि जब हामी सारा र अब्राहमको जीवनमा उत्पत्ति 16 अध्यायमा हेर्छौँ भने 15 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, अब्राहम तिमी र साराद्वारा नै म प्रतिज्ञाको पुत्र इसहाकलाई पठाउनेछु, सारा गर्भवती हुनेछिन्, उनको कोख म खोल्नेछु। उनी बाँझी थिइन् तर अब परमेश्वरले सामर्थ्य दिनुहुनेछ। 15 अध्यायमा उहाँले प्रतिज्ञा गर्नुहुन्छ। अनि 16 अध्यायमा अब्राहम र साराले निर्णय गर्छन् कि खै परमेश्वरले कहिले दिने हो, सायद उनीहरूको मनमा त्यो कुरा थियो होला। अनि साराले भन्छन्, जाऊ हागार कहाँ जाऊ, अब मबाट सन्तान हुन सक्दैन, त्यही भएर अब्राहम तिमी हागार कहाँ जाऊ भने अब्राहम पनि आज्ञाकारी श्रीमान होइन, गइहाल्छन् उनी। अनि जो उनी गए होइन, अनि यस्तै छ यहाँ चाहिँ होइन। यसरी चाहिँ परमेश्वरको प्रतिज्ञामा भर नपर्ने चाहिँ विश्वासीहरूलाई चाहिँ शत्रुले बनाउन चाहन्छ। अनि जब हामी मत्ती 16 अध्यायको 21 देखि 23 सम्म हेर्छौँ भने येशू ख्रीष्टले चेलाहरूलाई राख्नुहुन्छ र भन्नुहुन्छ, अब म क्रुसमा टाँगिन गइरहेको छु, अब शासकहरूले मलाई पक्रिनेछन्, म त्यो हुन दिनेछु, अनि त्यसपछि म क्रुसमा टाँगिनेछु, गाडिनेछु, तेस्रो दिनमा बौरी उठ्नेछु। अनि पत्रुसले के गर्छन् थाहा छ? येशू ख्रीष्टलाई समातेर छेउमा लगेर, कहाँ तपाईँ क्रुसमा टाँगिनु, यो कदापि नहोस्। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? हे शैतान, पछिल्तिर जा। येशू ख्रीष्टले के भन्नुहुन्छ पत्रुसलाई? जबकि पत्रुस शैतान होइनन्, तर पत्रुसले जे भन्दै थियो त्यो शैतानको योजनासँग, शैतानले नै बोले जस्तो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, हे शैतान, पछिल्तिर जा। जहिले पनि शैतानलाई पछाडितिर राखिदिनुहोस्, अगाडितिर होइन। हामी परमेश्वरलाई हाम्रो सामुन्ने राख्छौँ। मैले परमप्रभुलाई मेरो सामुन्ने राखेको छु, मैले येशू ख्रीष्टलाई मेरो सामुन्ने राखेको छु। मेरो नेतृत्व येशू ख्रीष्टले गर्नुहुन्छ, मलाई अगुवाई येशू ख्रीष्टले गर्नुहुन्छ। अनि शैतान पछिल्तिर जा, अनि संसार पछिल्तिर जा, अनि मेरो पुरानो पाप स्वभाव पछिल्तिर जा। यी कुराहरूले मलाई अगुवाई गर्न सक्दैनन्, कारण मसँग सुन्दर येशू ख्रीष्ट हुनुहुन्छ जसले मेरो सधैँ भलाइ चाहनुहुन्छ। उहाँलाई म मेरो सामुन्ने राख्छु। वाउ, भजन सङ्ग्रहका पुस्तकहरू जब हामी पढ्छौँ भने परमप्रभुलाई म मेरो सामुन्ने राख्छु, अनि शैतान चाहिँ पछिल्तिर जा, अनि संसारिक नियम चाहिँ पछिल्तिर जा, अनि मेरो पुरानो पाप स्वभाव चाहिँ पछिल्तिर जा। अनि येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ, हे शैतान, पछिल्तिर जा। कारण किन? यो हामीलाई थाहा छ, शैतानले त्यही चाहन्थ्यो। त्यो चाहिँ शैतानले नै, शैतानको भनौँ न कुरा त्योसँग मेल खाँदथ्यो। अनि त्यसपछि पत्रुसलाई येशू ख्रीष्टले चाहिँ हप्काउनु भएको हामी देख्छौँ। यसरी नै अनि विश्वासीहरूलाई पनि परमेश्वरको वचनबाट बहकाउने प्रयास उसले गर्दछ। कारण किन? यदि विश्वासी चाहिँ परमेश्वरको वचनमा शक्तिशाली भयो भने ऊ शैतानको निम्ति ठुलो समस्याको स्रोत बनिदिन्छ। जति पनि विश्वासीहरू परमेश्वरको वचनमा हुर्केका छन् अनि ती विश्वासीहरूको निम्ति, ती विश्वासीहरूले चाहिँ शैतानको टाउको दुखाइरहेका छन्। यदि तपाईँ र हामी परमेश्वरको वचनमा हुर्किरहेका छौँ, यसलाई चाहिँ स्वीकार गरिरहेका छौँ भने उसको चाहिँ टाउको दुखिरहेको छ। कारण किन? जति विश्वासी चाहिँ परमेश्वरको वचनमा बलियो हुँदै जान्छ, त्यति नै शैतानको राज्य चाहिँ भत्किँदै जान्छ, अन्धकारको राज्य चाहिँ भत्किँदै जान्छ। जति हामी अनुग्रह र सत्यता येशू ख्रीष्टको विषयमा प्रचार गर्छौँ, येशू ख्रीष्टलाई उचाल्छौँ, अनि अन्धकारको राज्य चाहिँ काम्छ, शैतानको राज्य चाहिँ काम्छ। त्यही भएर वचनमा हुर्किने विश्वासीहरू, वचनलाई जान्ने, वचनमा हुर्किने विश्वासीहरू शैतानको निम्ति सबभन्दा ठुलो टाउको दुखाइको विषय हो। अनि जब हामी मत्ती 4 अध्यायलाई हेर्छौँ भने तीनचोटि येशू ख्रीष्टलाई उसले परीक्षा गरेको हामी देख्न सक्छौँ। अनि तेस्रो पटक सिद्धिएपछि चाहिँ ऊ भाग्छ, शैतान त्यहाँ छेउ रहन सक्दैन। कारण किन? येशू ख्रीष्टले निरन्तर वचनलाई प्रयोग गरिराख्नु भयो, निरन्तर उहाँले वचनको शिक्षालाई उल्लेख गरिराख्नु भयो, अनि शैतान चाहिँ टिक्न सकेन त्यहाँ छेउ। अनि पास्टर सिबिलीले एकपटक भन्नुभएको थियो, र त्यो वास्तविक हो कि शैतान चाहिँ दुईवटा कुराबाट चाहिँ चाँडै भाग्छ, छेउछाउमा पनि रहन सक्दैन। एउटा वचन, जुन हामी मत्ती 4 अध्यायमा हेर्छौँ, येशू ख्रीष्टले वचन उल्लेख गर्नुहुन्छ, वचन उल्लेख गर्नुहुन्छ, उसले पनि झुकाउने प्रयास गर्छ, तर येशू ख्रीष्टले वचन उल्लेख गरिराख्नुहुन्छ अनि शैतान चाहिँ भाग्छ। अनि शैतान भाग्यो भनेर त्यहाँ छेउ लेखिएको छ। अनि त्यति मात्र होइन, जब हामी याकुब 4 अध्यायको 6 र 7, 8लाई हेर्छौँ भने अनुग्रहद्वारा पनि शैतान भाग्दछ। अनुग्रहको शिक्षालाई शैतानले मन पराउँदैन। कारण किन? यसले मानिसहरूलाई मुक्तिको बाटो देखाउँछ, मानिसहरूलाई यसले वचनमा स्थापित गर्छ, परमेश्वरको सोचमा अनुग्रहको शिक्षा र सिद्धिएको कार्यको शिक्षाले स्थापित गर्छ। अनि शैतानलाई यो वचन मन पर्दैन, अनि शैतानले अनुग्रहलाई चाहिँ मन पर्दैन। त्यही कारणले गर्दाखेरि होइन हब्बालाई चाहिँ परमेश्वरको वचनमाथि आक्रमण गर्दै शैतानले चाहिँ बहकाउने, होइन छलमा पार्ने, परमेश्वरको अगुवाईभन्दा बाहिर गएर आफैमा भर पर्नको निम्ति चाहिँ उसले बहकाएको हामी देख्न सक्छौँ। त्यही भएर हामी परमेश्वरको वचनको चाहिँ हरेक विषयमा शिक्षा पाउन जरुरी छ। हरेक विषयमा, हाम्रो परिवारको विषयमा हामी परमेश्वरको वचनबाट शिक्षा पाउन जरुरी छ। त्यति मात्र होइन, हाम्रो व्यक्तिगत आत्मिक जीवनको निम्ति, पारिवारिक जीवनको निम्ति, वैवाहिक जीवनको निम्ति, हामी हरेक विषयमा चाहिँ हाम्रो जीवनको हरेक क्षेत्रहरूमा परमेश्वरको वचनबाट भरिन जरुरी छ। अनि त्यो चाहिँ शैतानको निम्ति टाउको दुखायो। कारण किन? हरेक विषयको निम्ति परमेश्वर येशू ख्रीष्टले जवाफ दिनुभयो। यो तिनवटै कुरामा हेर्नुहोस्, येशू ख्रीष्टले वचनको सोचलाई प्रकट गरिदिनुहुन्छ, वचनको सोचलाई प्रकट गरिदिनुहुन्छ। यो लेखिएको छ, यो लेखिएको छ, यो लेखिएको छ भनेर उहाँले हरेक विषयको निम्ति वचनको सोच प्रकट गरिदिनुहुन्छ। अनि शैतान भाग्छ। अनि जब हामी पनि हाम्रो जीवनको हरेक विषयमा परमेश्वरको वचनद्वारा भरिएका हुन्छौँ भने शैतान भाग्छ, संसार चाहिँ भाग्छ, यो शरीर चाहिँ भाग्छ, यो हाम्रो छेउछाउमा उभिन सक्दैन। कारण किन?
हामी हरेक विषयमा परमेश्वरको सोचले भरिएका छौँ भने हामीले अन्धकारको सम्पूर्ण शक्तिहरूलाई पराजित व्यवहारिक रूपमै गरेका हुन्छौँ, जबकि पदीय रूपमा हामी विजयी छौँ। त्यही भएर हामी चाहिँ हरेक विषयमा वचनबाट चाहिँ शिक्षा पाउन जरुरी छ। नि हामी भन्छौँ, ओ त्यसो भयो, त्यसो हुने हो भने त हामी यो यस्तो मण्डलीमा छौँ जहाँ छेउ पास्टर राजन हुनुहुन्छ मुख्य पास्टरको रूपमा, पास्टर शिक्षकको रूपमा, अनि अरू पास्टर शिक्षकहरू छन् जसले बाइबलबाट हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। वास्तवमै हामी यहाँ छेउ भेला छौँ, परमेश्वरको वचन सुन्नको निम्ति भेला छौँ, अनि हामीले बिर्सिसक्यौँ। जबकि हामीले धेरै विषयमा सुन्यौँ तर हामीलाई याद छैन। यतिसम्म कि गएको हप्ता हामीले के वचन सुन्यौँ भनेर याद नहुन सक्छ। कसै कसैलाई याद होला, तर त्योभन्दा अगाडिको 3 हप्ता अगाडि हामीले कुन विषयमा वचन प्रचार गरेका थियौँ भने हामीलाई थाहा छैन, सायद मलाई पनि थाहा छैन, साँच्चै थाहा छैन। अघिल्लो हप्ता हामीले आराधनाको विषयमा हेरेका थियौँ, त्योभन्दा अगाडि अनि हामी बिर्सिन्छौँ। हेर्नुहोस् त, अनि हामी भनौँ ओहो हामीलाई याद छैन, तर यो समस्या होइन, यो समस्या होइन। हो, हामीलाई हरेक विषयमा हामीले पुलपिटबाट शिक्षा पाएका छौँ, तर हामीलाई सबै कुराहरू याद छैन, अनि यो समस्या होइन। कारण किन? परमेश्वरले हामीभित्र चाहिँ पवित्र आत्मा राखिदिनु भएको छ। याद गर्नुहोस् त, कुनै पनि मानिसले येशू ख्रीष्टमा विश्वास गरेकै क्षण अथवा नयाँ जन्म पाएकै क्षण परमेश्वरले चाहिँ पवित्र आत्मा हामीभित्र राखिदिनुहुन्छ, हामीभित्र आएर पवित्र आत्मा बास गर्नुहुन्छ। अनि येशू ख्रीष्टले यूहन्ना 14:26 के भन्नुहुन्छ? जब शान्तिदाता, अनि शान्तिदाता को हुनुहुन्छ? पवित्र आत्मा। जब शान्तिदाता अथवा पवित्र आत्मा आउनुहुनेछ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। हो, हामीले सुनेको वचन बिर्स्यौँ होला, तर हामीभित्र एउटा शिक्षक हुनुहुन्छ जसले परमेश्वरका सारा कुराहरू सिकाउन सक्नुहुन्छ। र जे जे मैले अथवा जे जे येशू ख्रीष्टले जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराको सम्झौना गराउनु हुनेछ। के गराउनु हुनेछ? सम्झना गराउनु हुनेछ। भनेपछि हो, हामीले प्रत्येक दिन, प्रत्येक शनिबार हामीले जुनसुकै बेलामा पनि परमेश्वरको वचनको सेवकाईको मातहतमा आफैलाई राखेर सुनेका छौँ। अनि कतिपय सुनेका कुराहरू हामीले बिर्सेका होलाौँ, तर हामी त्यसमा डराउन र आत्तिन जरुरी छैन, कारण पवित्र आत्मा हामीभित्र हुनुहुन्छ र उहाँले सम्झाउनुहुन्छ। त्यही भएर मात्रै हामीले होइन परमेश्वरको वचनको मातहतमा आफूलाई राख्न जरुरी छ। भन्नुको मतलब के हो? जब पनि परमेश्वरको वचन हाम्रो अगाडि उपलब्ध हुन्छ भने हामी पनि उपलब्ध हुन्छौँ। परमेश्वरको वचनको सेवकाईको निम्ति हामी उपलब्ध हुन्छौँ। जब वास्तवमै यहाँ छेउ हामी परमेश्वरको वचनको सेवकाईको निम्ति उपलब्ध भइरहेका छौँ। अनि जब हामी उपलब्ध हुन्छौँ त्यतिखेर हामी ध्यान दिएर सुन्छौँ। हाम्रो शरीरले परमेश्वरको वचनलाई सुन्न चाहँदैन, तर हाम्रो नयाँ मानिसले चाहिँ परमेश्वरको वचनलाई सुन्न चाहन्छ। कारण हाम्रो प्राणभित्र चाहिँ त्यहाँ छेउ धेरै ठाउँ छ। हाम्रो मनमा, हाम्रो प्राणमा परमेश्वरले आफ्नो वचनहरू भरिदिन चाहनुहुन्छ। जब हामी बाइबल पढ्छौँ, परमेश्वरले वचन हाम्रो प्राणमा भरिदिनुहुन्छ। जब हामी यसरी वचनको सेवकाईको मातहतमा आफैलाई राख्छौँ, परमेश्वरले वचन हाम्रो हृदयमा भरिदिनुहुन्छ। जब पनि हामी परमेश्वरको वचनलाई खोल्छौँ, बाइबललाई खोल्छौँ, बाइबललाई सुन्छौँ, परमेश्वरले चाहिँ वचन हाम्रो हृदयमा हालिदिनुहुन्छ, राखिदिनुहुन्छ। त्यही भएर हामी उपलब्ध हुन्छौँ। अनि त्यति मात्र होइन, हामी ध्यानपूर्वक सुन्छौँ, त्यसलाई अत्यन्तै ध्यान दिएर सुन्छौँ। गएको हप्ता पनि हामीले यो विषयमा व्याख्या गरेका थियौँ। अनि त्यति मात्र होइन, हामी त्यसलाई हाम्रो हृदयमा भण्डार गर्छौँ। हाम्रो हृदयमा धेरै ठाउँहरू छ। पुरै संसार चाहिँ हामी सोच्न सक्छौँ, पुरै संसार चाहिँ हामी हाम्रो हृदयमा अटाउन सक्छौँ, तर वास्तवमा त्यो हृदयमा त्यति ठुलो ठाउँ चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। अनि त्यो ठाउँ किन दिनुभयो? ताकि मानिसले परमेश्वरका कुराहरू त्यहाँ छेउ राखोस् भनेर। परमेश्वरले किन मन दिनुभयो, किन हृदय दिनुभयो, किन सोच्ने सक्ने सामर्थ्य दिनुभयो? ताकि मानिसले परमेश्वरको विषयमा सोचुन्, ताकि मानिसले परमेश्वरलाई बुझुन्। त्यो ठाउँमा परमेश्वरले आफ्नो वचन राखिदिनुहुन्छ। अनि जब हामी वचनको सेवकाईको मातहतमा आफैलाई राख्छौँ, जब हामी बाइबललाई खोल्छौँ, पढ्छौँ, बाइबलको शिक्षा हामीमा आउँछ, तब हाम्रो हृदयमा अनि हाम्रो प्राणमा अनि यो भण्डारित हुन्छ, त्यहाँ गएर भण्डार हुन्छ। त्यही भएर हामी उपलब्ध हुन्छौँ। त्यति मात्र होइन, हामी ध्यानपूर्वक सुन्छौँ। अनि त्यति मात्र होइन, हो प्रभु यो तपाईँको वचन हो, जोसुकैले प्रचार गरोस् तर यो बाइबलबाट हो। र पवित्र आत्माले हामीले सुन्दै गर्दाखेरि यो कुरा निश्चित गराउनुहुन्छ कि यो बाइबलबाट हो। यो अगाडि सानो जुङ्गा भएको मान्छे, मोटो मान्छेले प्रचार गरेको उसको वचनहरू होइन, यो त बाइबलबाट हो, यो त पवित्र आत्माबाट हो, यो त परमेश्वरबाट हो। हामी परमेश्वरको अनुभव गर्छौँ, हामी येशू ख्रीष्टको अनुभव गर्छौँ। उहाँले सुनिश्चित गराउनुहुन्छ कि यो शिक्षा चाहिँ परमेश्वरबाट हो, यो शिक्षा चाहिँ येशू ख्रीष्टको मनबाट हो, यो शिक्षा चाहिँ बाइबलबाट हो। अनि त्यसलाई हामी भर्नुहोस् प्रभु, भर्नुहोस्, अनि मेरो भण्डार कोठामा तपाईँको वचनले भर्नुहोस्। हामी त्यसलाई स्वीकार गर्छौँ, हामी त्यसलाई विश्वास गर्छौँ। त्यही हो विश्वास मिसाउनु भन्नुको अर्थ। हामी यसलाई हाम्रो जीवनमा आउन दिन्छौँ, यो सत्य हो भनेर हामी यसलाई स्वीकार गर्छौँ, यसलाई हामी हाम्रो हृदयमा ठुलो स्थान दिन्छौँ। अनि नयाँ जन्म पाएको विश्वासीको विशेषता यो पनि हो कि उसले परमेश्वरको वचनलाई अत्यन्तै प्रेम गर्छ। अनि जब म बाइबल कलेजमा पढ, जब मैले नयाँ जन्म पाएँ, अनि जब म नयाँ जन्मको कारण पवित्र आत्मा म भित्र हुनुहुन्छ, अनि याद गरौँ सुरुदेखि अहिलेसम्म परमेश्वरको वचनप्रतिको भोग कायम छ। अनि परमेश्वरको वचन याद गर्नु, नयाँ जन्म पाएको विश्वासीहरूको विशेषता यही हो कि उनीहरूले परमेश्वरको वचनलाई प्रेम गर्छ, अत्यन्तै प्रेम गर्छन्। अनि हामी यसलाई सुन्छौँ, हाम्रो हृदयमा हामी यसलाई राख्छौँ। जबकि हामीले आजभन्दा 2 वर्ष अगाडि, 2 महिना अगाडि पाएको शिक्षाहरू बिर्स्यौँ होला, तर यहाँ छेउ पवित्र आत्मा हुनुहुन्छ हामीलाई याद दिलाउनको निम्ति। अनि जब मेरो जीवनमा चिन्ता फिक्री आउँछ, म परमेश्वरलाई भन्छु, परमेश्वर तपाईँले चिन्ता फिक्रीको विषयमा के मेरो प्राणमा राखिदिनु भएको छ, के तपाईँको वचनले भन्दछ? अनि पवित्र आत्माले सम्झाउनुहुन्छ कि मत्ती 7 अध्यायमा उहाँले चिन्ता फिक्री नगर भनेर भन्नुभएको छ। त्यसरी चाहिँ हामी हरेक विषयमा परमेश्वरको शिक्षा हाम्रो हृदयमा भण्डार गर्छौँ अनि पवित्र आत्माले हामीलाई याद दिलाउनुहुन्छ, याद दिलाउनुहुन्छ। हो, हामी चाहिँ याद गर्न सक्दैनौँ, तर पवित्र आत्माले याद दिलाइदिन सक्नुहुन्छ। अनि त्यस्तो विश्वासी चाहिँ शैतानको निम्ति टाउको दुखाइ हुन्छ अनि अन्धकारको राज्य चाहिँ त्यहाँ छेउ हल्लिन्छ। त्यही भएर येशू ख्रीष्टलाई चाहिँ शैतानले छक्काउन सकेन, तर आदम र हब्बालाई चाहिँ छक्काउन सफल भयो। अनि हामी पनि येशू ख्रीष्ट जस्तै परमेश्वरको वचनले र आजको वचनले भनेअनुसार हामी वचनले आफ्नो हृदयलाई परिपूर्ण गर्छौँ। त्यो चाहिँ आजको विषय हो। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, आमेन।